हाई एभ्रिवान, सेवारो नमस्ते यहाँहरू सम्पूर्णमा लिम्बू फ्यामिलीको तर्फबाट। आज फेरि पनि यहाँहरू सामु एउटा सानो भिडियो लिएर आएको छौँ। आजको भिडियो चाहिँ यो मेरो साइड गार्डनको मेकओभर भिडियो हो। यो भिडियो चाहिँ मैले खासमा लास्ट इयर नै खिचेको थिएँ यो मेरो गार्डन बनाउँदाखेरि, तर मैले यो भिडियो अपलोड पनि गर्नु भुलेछु। फेरि कहिले चाहिँ भिडियो खिचेर राखिराख्छु नि त पछि चाहिन्छ भनेर, अनि फेरि भुल्छु क्या फेरि कहिले चाहिँ। अनि मेमोरी फुल भएको थियो कति धेरै, अनि कसरी यस्तो धेरै भएछ भिडियो भनेर डिलिट गर्दै जाँदाखेरि चाहिँ यो भिडियो पनि मैले देखेँ। त्यो भएर आज चाहिँ लेट भिडियो पोस्ट गरिरहेको छु। त्यही पनि हजुरहरूले हाम्रो भिडियो हेरेर इन्जोय गर्नुहुनेछ भनेर मलाई चाहिँ पूर्ण विश्वास लागेको छ। अनि यो चाहिँ के अरे झारहरू सबै फ्याँकेर चाहिँ मैले आर्टिफिसियल झार राख्नु लागेको छु। अनि त्यो भएर आज चाहिँ आमा छोरा धमाधम हामीले चाहिँ यहाँनिर झार पल्टाउने काम गरिरहेको छौँ। यो झार पल्टाइसकेपछि चाहिँ हामीले खै घाम मजाले लागेको थियो, अनि त्यही झन्डै एक हप्तै जस्तो नै हामीले यो झार के अरे सुकाउनु टाइम राख्यौँ क्या, सुकाउने टाइम चाहिँ राख्यौँ। अनि त्यस पछाडि चाहिँ मैले यो झारहरू सबै केलाएर चाहिँ झारहरूलाई फ्याँकेँ, अनि माटोहरू मजाले साम्मा पारेर चाहिँ अनि यो माटो चाहिँ बेसरी बसाउने गरी फेरि राख्नुपर्छ है। कति दिनसम्म राखेँ, माटो बस्नुपर्छ नि त। अनि त्यति चाहिँ मैले मजाले टाइम दिएर राखेँ, पानी पनि परेको थियो। अनि अलिक दिनसम्म राखेँ मैले। अनि त्यस पछाडि चाहिँ मैले फेरि रोमानियन छ कि एउटा, यो के के टाकटाक टुकटुक कामहरू गर्छ क्या, एउटा त्यो घरको बनाउने भन्ने कामहरू गर्छ। अनि मैले त्यसलाई फोन गरेर यो गार्डनको त्यो ग्रास लगाउनु आउँछ भने लगाइदियो भनेर मैले त्यसलाई बोलाएको थिएँ। अनि त्यसले चाहिँ मजाले गरिदिएको थियो क्या। अनि के भन्छ, अनि यहाँ त कस्तो खन्ने पनि थिएन नि त। अनि के गर्नु, नेपालमा त फरुवाहरू हुन्छ, अनि यस्तो काँटा जस्तो ठुलो ठुलो हुन्छ, खन्ने पनि अनि थिएन। अनि त्यही बेल्चा होला यो, अनि त्यसले नै छोरालाई खन्नु लाग्यो। अब यत्रो धेरै खन्नु सकिँदैन। अनि त्यस पछाडि छोराले लु त खन्नु पऱ्यो नि अब भनेर, अनि छोरा चाहिँ फेरि ठिक्क कलेजबाट आज छिटो आयो, अनि काम सघाउनुपर्छ भनेर मैले छोरालाई सघाउनु लगाएको आज धन्न यत्रो चाहिँ खनिदियो है। अनि अगाडि चाहिँ अस्ति बुढा र मैले गऱ्यौँ पोहोर परारै, 2 वर्ष भयो अगाडिको चाहिँ के अरे फ्रन्ट गार्डनको चाहिँ, यो चाहिँ साइड गार्डनको हो। अनि ब्याक गार्डनको चाहिँ झार छ, तर गर्मीमा चाहिँ फेरि झार मर्ने क्या, यहाँको त्यस्तो साह्रो गर्मी लाग्छ। अनि फेरि यो बिरालोहरूलाई पनि के अरे रियल घाँस टोक्नु चाहिन्छ भनेर त्यो ब्याक गार्डनको चाहिँ ननिकालेको। ल लु सबै यस्तो भएछ आजको दिन। फाइनल्ली यो सबै यहाँदेखि त्यहाँसम्म जम्मै खनिसक्यौँ है, आमा र छोरा भएर जम्मै खनिसक्यौँ। अब यसलाई चाहिँ सुक्ने गरी राख्नुपर्छ। अनि यो माटो अलिक सुक्खा भएपछि चाहिँ यो झार केलाउनु सजिलो हुन्छ नि त। यो मजाले झार केलाइसकेपछि यो माटोलाई मजाले बसाउने, अनि त्यस पछाडि बलुवाहरू लाएर चाहिँ आर्टिफिसियल ग्रास लाउने। ए बल्ल बल्ल भयो, कहिले पनि काम चाहिँ नसकिने क्या। यति चाहिँ सबै आर्टिफिसियल ग्रास लगाइदिने हो क्या म अब, किनभने यो काटिराख्नु मलाई यसो टाइमै भएन नि त, जहिले काटिराख्नुपर्छ अनि फुर्सदै हुँदैन काट्नुको लागि। त्यो भएर यहाँ चाहिँ जम्मै म आर्टिफिसियल ग्रास लगाइदिने। खनेको थियो नि त अस्ति नै पुरा, यहाँनिर चप्परी चप्परी पल्टेर आएको थियो, त्यसलाई पुरा झार केलाएर चाहिँ झार जति जम्मै यहाँनिर पोक पारेको छ फ्याँक्नुको लागि। अनि यति माटो बढी भयो, यो माटोलाई कहाँ बन्दोबस्त गरौँ अब। त्यस पछाडि यो माटो सारिसकेपछि यहाँ चाहिँ सबै मजाले हिर्काएर लेभल मिलाउनु पर्छ क्या यहाँनिर जम्मै। अनि यहाँ चाहिँ मजाले आर्टिफिसियल ग्रास लगाएपछि चाहिँ मलाई काट्नु पर्दैन, आनन्द हुन्छ। यहाँ गमलामा भएको फुलहरूलाई ल्याएर यहाँ राखेको छु, यहाँ लगाइदिएको छु। अनि अर्को सालको लागि राखेको सब्जी मैले यहाँनिर मसिनो मसिनो छरेको छु है। अब अर्को सालको लागि उम्रिँदैछ, हिउँले पुर्छ अनि त्यस पछाडि पछि खाने। यहाँ पनि छ, किराले खाएर यस्तो बनाएको छ।
ल बल्ल माटो बसिसक्यो। त्यस पछाडि चाहिँ धमाधम रोबोटले चाहिँ आर्टिफिसियल ग्रास लाउने काम गरिरहेको छ। उसको नाम चाहिँ रोबोट हो। हुन त आफैले लाउँदाखेरि पनि हुन्छ, तर गाडीमा ल्याउनै समस्या पर्छ क्या। अब यो रोल गर्दाखेरि लामो हुन्छ नि त, अनि गाडीमा अट्दैन। अनि त्यस पछाडि मजाले लगाइदिएको थियो। अनि अब आउनुहोस् है, म तपाईँहरूलाई अगाडिको गार्डनदेखि नै सरर देखाउँदै लान्छु ल। यो चाहिँ मेरो अगाडिपट्टिको गार्डन हो, के अरे गार्डन त नभनौँ, के भन्छ, फ्रन्ट साइडको भ्यू हो। यहाँ चाहिँ मैले यो बिरालोहरू बसिराखेको ठाउँमा चाहिँ गाडीहरू राख्छौँ, पार्क गर्छौँ हामीले। अनि दुईजना बिरालो जतिखेर ऊ छेउछेउमा गयो भने चाहिँ खालि पल्टिहाल्छ क्या यो सानो चाहिँ। यो ठुलो चाहिँ कस्तो जेलस गर्छ है, साथी भनेर ल्याएको कहाँ जेलस गरेर हैरान। अनि यो चाहिँ अगाडि मैले 2 वर्ष अगाडि नै बुढाबुढी भएर यो गार्डन बनाएको थियौँ नि, त्यही हो, आर्टिफिसियल ग्रास नै हो यो अगाडिको फ्रन्ट डोरबाट। अनि यता चाहिँ साइड गार्डन, अघि हामीले छोरा र म भएर चाहिँ यहाँ खनाएर अनि आर्टिफिसियल ग्रास लगाएको थियौँ, त्यही हो यो नि। तर म तपाईँहरूलाई पछाडि गएर पछाडिको गार्डनबाट यता घुमेर देखाउँछु है गार्डन चाहिँ। ल आउनुहोस् है मसँग। ल अब चाहिँ म बाल्कनीतिर लैजान्छु हजुरहरूलाई है। मेरो यो बाल्कनी पहिला पनि देखिसक्नु भएको छ, तर पनि म फेरि सरर एकचोटि देखाउँछु। यहाँ चाहिँ स्पेसल्ली इभिनिङ टाइममा चाहिँ टक्कसँगले ड्रिङ्कहरू सारेर बसेर चिल पारामा है मजा आउँछ। यहाँ चाहिँ मैले आर्टिफिसियल ग्रास राखेको छु अहिले चाहिँ। पहिला चाहिँ मैले पर्दा राखेको थिएँ, अहिले चाहिँ यस्तो छ। अनि साइडमा चाहिँ यहाँ बिरालोको बस्ने घर छ। अनि यहाँ चाहिँ झरना छ, सर झरना बगिरहेको छ, आनन्द लाग्छ यो पानीको छङछङ छङछङ आवाजले गर्दाखेरि। यो पहिला नै देखिसक्नु भएको छ तपाईँहरूले यो समुद्रको सिन। अब चाहिँ गार्डनतिर लागौँ है, तपाईँहरूलाई म गार्डनतिर लान्छु। पहिलाको अरू भिडियोमा पनि देखिसक्नु भएको छ। सरर तपाईँहरूलाई चाहिँ म देखाउँछु फुलबारी, मेरो फुलबारी यस्तो छ। घरमा अट्दैन, सानो हुन्छ। अनि त्यहाँदेखि सबैको एउटा एउटा सेड हुन्छ कि यो घर बाहिर, अनि त्यहाँ सामानहरू राख्ने मेरो सेड। आयो है, आयो है, एउटा मोटे आयो है, मोटे आयो। कहाँ गएर आयो हाँ मोटे, कहाँ गएर आयो? अर्को चाहिँ कहाँ छ कोनि? ल यिनीहरू चाहिँ घर रुङ्छ जहिले तहिले। मेरो हामी चाहिँ काममा हुन्छौँ, उनीहरू चाहिँ घर रुँगेर बस्छ। अनि मेरो गार्डन पनि सरर तपाईँहरूलाई घुमाइहाल्छु है ल। अनि त्यहाँ मैले ग्रिन हाउसमा चाहिँ पहिला क्याक्टसहरू थुप्रै रोपेको थिएँ, अनि जम्मै मऱ्यो नि त, चिसोमा मर्दो रहेछ। अनि त्यहाँदेखि फेरि मैले अरू चाहिँ ल्याएर आएको छुइनँ क्या, नल्याएको। अनि यो चाहिँ मेरो साइड गार्डन हो यो। यहाँ चाहिँ इभिनिङतिर यति रमाइलो लाग्छ है, हावा खानु मजा आउँछ। अनि यहाँ पनि पिङ्क, व्हाइट कलर, पछाडि पनि छ उतापट्टि फुलहरू। अनि ल देख्नुभयो होइन, यतादेखि पनि सरर फुलहरू, घुम्नु मजा आउँछ काम गरेर थाकेर आएको बेला यहाँदेखि। त्यहाँ मेरो यो साइड गार्डन पनि तपाईँहरूलाई घुमाइहालेँ है। पिङ्क अनि व्हाइट कलरको कम्बिनेसन छ, घुम्नु मजा आउँछ। आज आमै कोली, आजीलाई कोली, यिनीहरू मात्रै हो घर रुँगेर बस्ने, यिनीहरू मात्रै हो घर रुँगेर बस्ने। खै भाइ चाहिँ कहाँ छ? हँ? भाइ कहाँ छ? ल ल, हजुरहरूले मेरो साइड गार्डन मेकओभर भिडियो पनि हेरिहाल्नुभयो। हजुरहरूलाई जस्तो लाग्छ त्यस्तो नै कमेन्ट गर्नुभएर हामीलाई साथ दिनुहोला। अनि फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर आउने बाचा गर्दै हजुरहरू सामु यो लिम्बू फ्यामिली बिदा लिन चाहन्छौँ। हवस् त, फेरि भेटौँला। बाई।